हिसाब किताबमा एकदम क्लियर मान्छे हो म, लिनु पनि छैन। म कठाल समातेर लिन्छु, लिन पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफ्नो उमेर आफै राख्नु, किनभने सबैजना बाँच्नु पऱ्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नुभयो नि, 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday Hari Dai.
आफूलाई काट्न गाह्रो हुँदो रहेछ।
फेरि once more. Happy birthday to you. Happy birthday to you. Hey, happy birthday to you. Happy birthday Hari Dai. र मदन दाईको तर्फबाट पनि सबैलाई धन्यवाद, आभार, कृतज्ञता। दाईको तर्फबाट सबैलाई, हरि दाईलाई शुभकामना, सबैलाई धन्यवाद। अनि दाई अरू के भन्नुहुन्छ भने यो आवाज आज अलिक सानो सुनिरहेको छ दाई।
म बाँच्नको लागि मैले आफैले परिश्रम गर्नुपर्छ र आफू अनुशासित हुन सकियो भनेदेखि आफ्नो उमेर बढाउन सकिन्छ जस्तो लाग्छ मलाई। किनभनेदेखि अनुशासनले नै सबै कुरालाई अगाडि बढाउँछ। जस्तो हाम्रो ख्याति भयो, हाम्रो करियर भयो, हाम्रो काम गराइ भयो, यो सबै एक किसिमले अनुशासनभित्र। जसरी हामीले गीत गाउँछौँ, गीत गाउँदाखेरि त्यो नोटेसनभन्दा बाहिर गयो भनेदेखि बेसुरा सुनिन्छ र जिन्दगीलाई पनि अनुशासनमा राख्ने भनेको चाहिँ नोटेसन हो, अनुशासन भनेको नोटेसन हो। र म सकेसम्म, अब मान्छेले गल्ती त गर्छ पक्कै पनि होइन, तर सकेसम्म धेरै अनगिन्ती गल्तीहरू गरेको छु, तर गल्ती अबदेखि गल्ती गर्दिनँ भनेर आफैलाई सम्झाउँदै बुझाउँदै र म नोटेसनमा अनुशासनमा हिँड्ने कोसिस गर्दैछु। त्यो कारणले गर्दाखेरि म बिहान 1 घन्टा आफ्नो शरीरलाई समय दिन्छु र मलाई राति 10 बजेपछि कसैले ठुलो रात्रि भोजमा बस भन्यो भने मलाई कुन बेला त्यहाँबाट निस्केर हिँड्नु जस्तो लाग्छ, मलाई बस्नु मन लाग्दैन। र मेरो घरमा कोही पाहुना आउनु भएको छ भने पनि 9 बजेपछि गए पनि हुन्थ्यो जस्तो लाग्छ। जानुहोस् त भन्नु भएन मुखले, गइदिए पनि हुन्थ्यो, गइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किनभनेदेखि 10 बजे मलाई सुत्न पायो भनेदेखि म एकदमै भाग्यमानी ठान्दछु। र यो पनि एउटा अनुशासनको सीमाभित्र भएका कुराहरू हुन्। र बिहान 5 बजे उठ्न मलाई असाध्यै मन लाग्छ। चरा सँगसँगै उठ्छु म, चरा चिरबिर चिरबिर गर्न उठ्न थाल्छ र चरा सँगसँगै म पनि उठ्न थाल्छु। मेरो श्रीमती पनि जाँगरीलाई छिन् र बिहान मर्निङ वाक जाउँ जाउँ भनेर चाहिँ कहिले उसले मलाई चिमोट्छिन्, कहिले म उसलाई चिमोट्छु, तर नदुख्ने गरिकन। र हामी बिहान नियमित रूपमा एक एक घन्टा आफ्नो शरीरलाई समय दिन्छौँ। र खानपानको हिसाबले हेर्ने हो भनेदेखि खान लाउनुको लागि आफैले कमाएको पनि दुःख छैन। र मान्छेहरूले यति माया गर्नुहुन्छ कि मेरो घरमा आएर खाइदिए पनि हुन्थ्यो, मेरो घरमा आएर बसिदिए पनि हुन्थ्यो भनेर यति धेरै माया गर्नुहुन्छ, यति धेरै खुवाउनुहुन्छ। तर खान पाएँ भन्दैमा कसैको पनि धेरै खान्न र आफ्नो पनि धेरै खान्न। पहिले पहिले एकदम खानु मन लाग्थ्यो, खानु मन लाग्ने बेला पैसै थिएन। अहिले पैसा छ, अब धेरै खानु हुँदैन भन्ने महसुस हुन्छ। र त्यो धेरै खान पहिले धेरै खाएको हुनाले एकचोटि अलिकति पैसा कमाएको उपलक्ष्यमा मैले धेरै खान थालेँ र त्यो बेलामा यो बोकेको भुँडी जिन्दगीभर बिर्सनु सकेको छैन। मान्छे गर्भवती हुन्छन् महिलाहरू र पुरुषहरू गर्भवती म गर्भवती भएँ र मेरो डेलिभरी कहिले पनि हुँदैन, जिन्दगीभरि बोकेको बोकै हुन्छ यो। र यो भारी बिसाउनको लागि मैले अनगिन्ती कोसिसहरू गरेको छु, तैपनि यो एउटा पोके भारी जमानामा कुनै बेलामा गल्ती गरेको हुनाले यो भारी बोकेर हिँड्नु परिरहेको छ। तर अब यो भारीलाई ठुलो बनाउने पक्षमा छैन म। यहाँहरूको सद्भाव र यहाँहरूको जोस जाँगरले गर्दाखेरि म आफ्नो शरीरलाई पनि समय दिन्छु र दिनको सानो केही न केही कुराहरू दुई चारवटा लाइन भए पनि लेख्न पाए हुन्थ्यो भनेर कलम पनि मलाई समात्न मन लाग्छ। र आज हास्य व्यङ्ग्य क्षेत्रका यति ठुला ठुला उज्जवल नक्षत्रहरूको बिचमा मलाई यत्रो ठुलो सम्मान दिलाइदिनु भयो र रेडियो अडियो एउटा हाम्रो नेपाली हास्य व्यङ्ग्य क्षेत्रको चाहिँ एउटा साझा चौतारी हो र यो साझा चौतारीमा हामी सबैजना अटाएका छौँ। अघि दिपक भाइले भन्नुभयो कि हामी बिचमा त्यस्तो ठुलो मन मुटाव कसैको पनि छैन, तर सानो सानो मनमुटाव नहुने मानिसै हुँदैनन्। र सानो सानो मनमुटाव पनि आएर सफा गर्ने ठाउँ एउटा साझा चौतारी हो। हाम्रो लागि एउटा पिपलको ठुलो वृक्ष जस्तो लाग्छ रेडियो अडियो। र यति ठुलो संस्था आज यो आफै पनि भौतिक रूपमा सम्पन्न पनि भएको छ। यति ठुलो आफ्नै बिल्डिङमा एउटा रेडियो अडियो बस्न पाउनु पनि एउटा गर्वको कुरा हो। त्यसको लागि दिपेन्द्र भाइ र उहाँको टिम, शिखा बहिनी, यहाँहरूको संयुक्त प्रयासले गर्दाखेरि यो संस्था अझ झाँगिँदै गएको छ र यो झाँगिएको संस्थामा को छहारीमा हामी पनि उभिन पाएको छौँ। र सायद आज रेडियो अडियोले चाहिँ यो समारोहको आयोजना नगरिदिएको भएदेखि यो मैले यो अवसरै पाउँदैन थिएँ। अघि त मलाई पाइला सार्न असाध्यै गाह्रो हो। यो पञ्चे बाजा पनि बज्छ, ब्यान्ड बाजा पनि बज्छ र ब्यान्ड बाजाको सँगसँगै हिँड्न पर्छ भनेर मैले सोचेकै थिइनँ वास्तवमा। यो एक एक पाइला सार्नलाई यस्तो गाह्रो हो कि लाज यस्तो लाग्यो, सकेसम्म त्यो बाजा अब चाहिँ पुग्यो पुग्यो जस्तो लाग्यो। फेरि मान्छेले धेरैले बिहा गरेको पनि भन्ठान्लान्, यो कार्तिक महिना हो, कार्तिकमा महिनामा बिहा गर्न पनि हुँदैन होइन, र बिहा हो कि भनेर मान्छेले झ्यालझारबाट पनि हेर्नुभयो। फेरि हामी पनि भर्खर भर्खर नै धेरै वर्ष भएको छैन गाँसिएको, फेरि यिनीहरूले बिहा गरेछन् कि भन्ने अर्को भ्रम पनि छर्ला भन्ने कुरा पनि लागेको थियो। र यो बाजाको अगाडि हिँड्न पनि असाध्यै गाह्रो हुँदो रहेछ। अर्को साल चाहिँ त्यहाँ सडकदेखि नल्याइकन बरु माथि कौसीमा राखेर बसाउने, म चाहिँ दौडेर आएर यो भित्र बस्छु र बाजा अगाडि बस्दाखेरि चाहिँ असाध्यै नै गाह्रो हुँदो रहेछ। र आज म संसारसँग जोडिएको छु र प्रविधिको विकासले गर्दाखेरि बिचरा मेरो दाई, मेरो आदरणीय दाई, मेरो सर्वस्व मेरो मदन दाई अहिले अमेरिकामा बसिरहनु भएको छ। अहिले अमेरिकाको 4:30 बज्यो। 4:30 बजेको उमेर समयमा पनि भाइको जन्मदिनको चाहिँ सेलिब्रेसनमा दाईले चाहिँ एउटा यो यन्त्रको माध्यमबाट भए पनि दाई जोडिरहनु भएको छ र यति ठुलो आशीर्वाद पाउने, दाईको हातबाट आशीर्वाद पाउने सायद म जस्तो भाग्यमानी मान्छे कोही पनि छैन होला। आज यमन छ, उहाँको प्रतिनिधित्व गरेर यहाँ आउनु भएको र आज दाईको एउटा भयङ्कर गीत एउटा आउँदैछ। दाईको गेटअप हेर्दाखेरि म अहिले मैले भने नि 65 वर्ष लागेँ, तर मलाई 65 वर्ष लागेको महसुस हुँदैन, म 40-45 वर्षको मान्छे छु भन्ने जुन मलाई महसुस हुन्छ। दाईको गीतको गेटअप हेर्दाखेरि, दाईले गाउनुभएको हेर्दाखेरि त दाई त 25 वर्षको जस्तो। र विशेष गरिकन पत्रकार साथीहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म विशेष परिस्थितिमा अलिकति धरबराको मान्छे हुँ, तर अहिले यहाँसम्म आइपुग्दाखेरि म एकदमै भाग्यमानी मान्छे भन्ठान्छु आफूलाई। किनभनेदेखि मलाई सबैभन्दा ठुलो सुख भनेको पारिवारिक सुख छ। पारिवारिक सुख मलाई मेरो श्रीमतीले असाध्यै माया गर्छिन् र विशेष परिस्थितिमा हामी जोडिएको हाम्रो एउटा जीवन हो र छोराहरूले र मेरो परिवारहरूले, मेरो दिदीहरूले, मेरो आफन्तहरूले, मेरो नातागोताहरूले मलाई असाध्यै ठुलो सुख दिनुभएको छ। र परिवारको सुख नभएको भएदेखि म धेरै विचलित हुन्थ्यो होला, जिन्दगीका धेरै उद्देश्यहरू कतातिर थन्किन्थ्यो होला, कतातिर लडखडाउँथ्यो होला। तर परिवारको यत्रो ठुलो सपोर्ट, परिवारको यत्रो मायाले गर्दाखेरि म फेरि उभिन सकेँ, अगाडि बढ्न सकेँ। र सबैभन्दा ठुलो मलाई सहयोग मेरा नेपाली दाजुभाइ दिदीबहिनी, संसारभरि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको अथाह माया सम्मान मैले जुन आज प्राप्त गरिरहेको छु, त्यो सम्मान प्राप्त गर्नु भनेको सितिमिति सानो भाग्यले प्राप्त गर्ने सम्मान होइन। म भाग्यमानी रहेछु भन्ने चाहिँ अब पक्का भएको छ। म कर्मशील मान्छे पनि हुँ, कर्म गर्नलाई म असाध्यै शौकिन मान्छे हुँ, म कर्म गरि नै रहन्छु। तर कर्म गर्दा गर्दै पनि कतिवटा चिजले हामी भाग्यमा विश्वास त गर्दैनौँ, तर तैपनि कता कताबाट जिन्दगीमा भोगेका घटनाहरू, जिन्दगीमा आइलागेका अनेक किसिमका कुराहरूले गर्दाखेरि भाग्य भन्ने पनि हुँदो रहेछ भन्ने कुरा पनि मलाई लाग्दछ। र म भाग्यमानी मान्छे रहेछु र मेरो उद्देश्य भनेको जिन्दगीमा म जिरोबाट सुरु भएको मान्छे हो। म एक हुन चाहन्थेँ, म एक मात्रै भए पनि मैले सन्तुष्ट गर्नु पर्थ्यो, किनभने म जिरोमा जन्मिएको मान्छे हुँ। तर आज म 100 हुन पुगेको छु। अझ 100 भन्दा पछाडि हजार, लाख, करोड, अरब पनि हुन्छ, तर म आफूलाई 100 भएको विश्वास गर्न चाहन्छु। किनभनेदेखि यो यत्रो साथीहरूको यत्रो हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएका यत्रा ठुला ठुला नक्षत्रहरूले, यत्रा ठुला शक्तिले मलाई यति ठुलो सद्भाव दिनुभएको छ, यति माया दिनुभएको छ। र यो सद्भाव र मायाले गर्दाखेरि म 65 वर्ष आजदेखि लागेँ, तर मलाई पटक्कै विश्वास लाग्दैन कि मेरो काम गराइको, मेरो खटाइको हिसाबले हेर्दाखेरि म 65 वर्षको मान्छे होइन, म 45 वर्षको मान्छे हुँ। र म निरन्तर बाँचुन्जेलसम्म, मलाई भगवान्ले रक्षा गरुन्जेलसम्म, शरीरमा रोग नलागेसम्म म कुनै दिन पनि कामबाट विश्राम लिन्न, म सधैँ काम गरि नै रहन्छु। र यहाँहरूको यो हौसला, यो म प्रति गर्नुभएको यहाँहरूले यत्रो ठुलो सद्भावले गर्दाखेरि अझ मलाई चाहिँ काम गर्ने जोस जागर अगाडि आइरहेको छ। र मलाई धेरैजनाले आफ्नो उमेर पनि दिन्छु भन्नुभएको छ, तर मैले अहिलेसम्म कसैको एक पैसा खाएको छैन, एक पैसा खाएको पनि छैन र कसैलाई मैले एक पैसा तिर्नु पनि छैन। हिसाब किताबमा एकदम क्लियर मान्छे हो म,
दाइ लिनु चाहिँ।
लिनु पनि छैन। म कठाल समातेर लिन्छु, लिन पर्ने छ भने म आफ्नो कठाल समातेर म तिरिहाल्छु। त्यस कारणले लिनु पनि छैन, दिनु पनि छैन र उमेर पनि मलाई कसैको उमेर चाहिँदैन। आफ्नो उमेर आफै राख्नु, किनभने सबैजना बाँच्नु पऱ्यो नि। तपाईँहरूको 10 वर्ष उमेर घटाएर, अघि मनोज भाइले भन्नुभयो नि, 10 वर्ष उमेर घटाएर, 20 वर्ष उमेर घटाएर म प्लस भएर म एक्लै किन बाँच्ने?